नमस्कार हजुर सबैजनालाई। ल आज चाहिँ काउले गाउँ जान हिँडिएको। कुल्यान पूजाको त्यहाँ आज ढलान सलान गर्ने अरे यताउता। उहाँ दाजुभाइहरूले पुरा च्याकचुक अब पुरा पाँचवटा गिरिराज काटेछ अरे। अब चाहिँ हामी यहाँबाट गएर पाँचजना दाजुभाइ यता गएर।
जो हामी यहाँ हाम्रो भान्जाको गाउँमा ढलान गर्न आएको अवस्था कोलमा ए काउलेमा।
काउलेको हाम्रो लामाखोलाको कुल्यान पूजा, कुल्यान मन्दिर बनाउँदैछ त्यहाँ। आज ढलान कार्यक्रम।
म यहाँ मावली माइतमा आएको भित्ती।
ल
कुलन पूजामा आएको होइन, बनाउने ठाउँमा आएको भित्र।
हो, अहिले हाम्रो मासु पाक्दैछ यहाँ। हाम्रो गोदानीलाई।
लामाखोला जति साइड भित्र।
हो। ल, काउले लामाखोलाको कुलान मन्दिर निर्माण ढलान हुँदै गरेको अवस्था। ल। ल, अब फेरि मामा भन्छ अब खुदीतिर गइन्छ।
ल है, अब मामा भन्छ फेरि अब खुदीतिर लागियो काउलेबाट। यो काउलेको नमुबाट अब खुदीतिर लागियो। यी बाटो चाहिँ सरर माखा चिप्लिने खालको बाटो छ। यो गोपाल दाईको घर हो नयाँ, अहिले नयाँ गोपाल दाईको घर यहाँ नमुमा। सरर। ल हेर्नुहोस् यी
मासु लिनु।
यो बरपिपल आइपुग्यो। बाटो चाहिँ यो किरणको घर हो, किरण भाइको।
अस्ति म यहाँबाट फर्केको हो।
बरपिपल, यो हो बरपिपल। यी बरपिपल भने ल हेर्नुहोस्, काउले गैरी गाउँ तलको बाटो यो। सर हेर्नुहोस् त, काउलेको गाउँ यो, यो हो काउले गाउँ यी। ल हेर्नुहोस् बाटो, यो त काठमाडौँ जाने हाइवेको हाइवे रोडभन्दा पनि राम्रो भएको छ अहिले। ल हेर्नुहोस् हजुर, यस्तो राम्रो छ बाटो। यो बाटो चाहिँ मर्किनसम्म बनाएको छ अरे भन्ने सुनेको छु। अब त्यहाँसम्म हामी पुगेर, यो चाहिँ पुरानो ढलानकै बाटो हो, यो राम्रो भएर यो चाहिँ के गरेको छैन। यो ढलानको बाटो माथि बजारथुङ वन हो यो। यो चाहिँ ढलानको बाटो चाहिँ पहिल्यै बनाएको। अहिले यहाँबाट चाहिँ यसलाई चाहिँ प्रोक्या भन्थ्यो, अहिले यहाँ प्रो सल्लकै गाडीको बाटो बनाइदिए, प्रोक्या जस्तै छैन यो सल्लकै। अब यति चाक्लो बाटो बनाइदिएको छ यहाँ। हेर्नुहोस् यी हाम्रो ल हेर्नुहोस् बाटो चाहिँ सरर र त्यसै माखो चिप्लिने खालको बाटो छ यो। हो, डग पनि दौडिँदैछ। यो सती डाँडा, सती डाँडा थियो यहाँ पहिला, सल्लकै केही थिएन, जङ्गल भनेको यो पुरै सम्मै थियो मुरुली डाँडा। अनि मान्छे नभएको भएर गाउँको मान्छे पुरा बजारतिर गइयो, त्यस कारणले गर्दाखेरि सबै जङ्गल भएको यो मुरुली डाँडा।
सती डाँडा हामी कोल्मा स्कुल जाँदाखेरि यहाँ विश्राम गर्थ्यौँ एकछिन चौतारी छ त्यहाँ। यो माथितिर कोल्मा जाने बाटो यो बनेको छैन।
कोल्मा जाने।
तलतिर यो साल डाँडा जाने बाटो सरल रहेछ। सती डाँडाको यो अब पुरै जङ्गल छ, चिनिँदै चिनिन्न अहिले। ल हजुर, आस्ते आस्ते ड्राइभ गर्नु। यता चाहिँ भिड छ, ठुलै भिड छ यता। यो चाहिँ बरखोलाको भिड हो यो, देउरामी बरखोलातिर लागि अब। ल हजुर, स्कुटरमा बस्छ। पहिला हामी स्याङ्जा जानलाई नुन तेल बोक्नलाई घन्टौँ लाग्थ्यो, अहिले चाहिँ 15-20 मिनटमा दन स्याङ्जा पुगेर आइन्छ। यो बराखोला।
खरगोश हेर त।
खर।
पोखरी साहब कताबाट जान्छ?
पोखरी माथिल्लो बाटो हो क्या, उता माथि।
यताबाट?
होइन, उता अघिको माथि कच्ची रोड, यताबाट पनि छ अर्को खनेछ, फेरि बाटो खनेछ अरे।
यताबाट आएको
पोखरी साहब जाने बाटो यो बराखोला। ल हेर्नुहोस् हजुर बाटो यस्तो मजाको। काठमाडौँ जाने हाइवे त्यतिको छैन बरु। यो हाम्रो गाउँको बाटो अहिले त्यस्तो बन्यो त नि, गरे के बन्दैन र। ल हेर्नुहोस् यति मजाको बाटो।
यहाँबाट होला। पोखरी साहब।
यो चाहिँ खोइ यतै अझै उतै होला, अझै उताबाट जान्छ।
पोखरी साहब यताबाट।
अनि यो चाहिँ अब स्लो चलाउनु अब झ्याङ्री डाँडातिर आइपुग्न लाग्यो हामी। ल हेर्नुहोस्, यहाँ त के बनाउन लागेछ, होटल बनाउला जस्तो छ। यस्तो हेर्नुहोस् हजुर बाटो। अब यो त झ्याङ्री डाँडाको जङ्गलतिर लाग्यो। पारी चाहिँ त्यो कोल्माको डाँडातिर, कोल्मकोट,
यहाँबाट यहाँबाट पोखरी साहबको।
यहीँबाट यताबाट जान्छ कोल्मा पोरिसाप।
यताबाट त म आएको छैन।
ल हेर्नुहोस्, यो बुढाहरू बाख्रा चराउँदैछन्। स्लो चलाउनु है, यो कुन रहेछ।
यता पनि गएर छ केउरी पानी। कहाँ चाहिँ जायो केउरी पानी?
केउरी पानी यता जान्छ, स्वानेतिर पनि जान्छ कि।
यतैबाट पिच छ?
अँ।
पिच छ।
खै पिच त के अरे छ यता छ, पिचै देखेछ।
पिच छ।
अब चाहिँ यो झ्याङ्गे डाँडो पुन्टुरे साइलो दाईको घर, साइलो बाको घर, साई त्यो हो यहाँ बिचरा।
यो गाउँ।
अझैसम्म यो गाउँ। बाल श्रम मुक्त। यस्तो डाँडालाई खोपेर यस्तो बाटो बनाउँछ नि गाउँघरमा पनि।
तगडा घुम्ती रहेछ बाटो।
तगडा बनाएको छ बाटो। पारी गाउँ ज्यामेले चिरो आराम भैँसीगुडा। हेर्नुहोस् बाटो यही। यस्तो बाटो छ त नि, के सर। अब पहिला हामी यहाँबाट स्याङ्जा जानलाई 4 घन्टा, अहिले चाहिँ 20 मिनट।
खुदी खोइ।
यो त बल्ल मर्किन झ्याङ्गे डाँडा आयो। यो हो क्या झ्याङ्गे डाँडा भनेको। यहाँ यो विश्राम गर्ने, चिया खाने, खाजा खाने, यहाँ स्याङ्जाबाट भारी बोकेर आउँदाखेरि यहाँ पहिला यो भन्ज्याङ भन्छ कि यसलाई।
भन्ज्याङ।
अँ, मर्किन भन्ज्याङ भन्छ यो। यो मर्किन भन्ज्याङ। यो तलतिर अब यहाँदेखि पुरो मर्किन लाग्यो, यो तलतिर पुरै अँ।
मर्किन।
ल हेर्नुहोस्, यताबाट ओरस्टे पनि जान्छ, मर्किन, खुदी, सालडाँडा जाने बाटो। यो बाटो चाहिँ अझै नभ्याएछ, भर्खर अझै यो बनाउँदो रहेछ। यताबाट चाहिँ ग्रेभलिङ रहेछ बल्ल। यहाँसम्म मात्रै बनेछ त, तलतिर नजानु पर्ला।
नजाने।
जाने र यस्तो बाटो
बाटो छैन।
कच्ची रहेछ। बाटो छन त छ, तर यस्तै कच्ची रहेछ।
कति त होइन यो त। कति त होइन।
ग्रेभलिङ गरेको क्या, कहाँ कति पक्की हो त नि, कहाँ प्लास्टरै गरेछ नि त्यो ग्रेभलिङ।
खुदी कहाँ से सुरु?
खुदु त उहाँ पार्यो, ओ पारी डाँडा।
खोइ।
रोक्नु त, अलि तल, अलि तल। ओ रोक्नु, उहाँ पारी त्यो हो खुदी।
त्यो खुदी?
अँ, त्यो डाँडाको उतापट्टि फेरि कोटाले थर।
उता?
अँ, त्यो डाँडाको भेगमा के, उतापट्टिको भेग।
बाटो यही हो?
अँ, बाटो चाहिँ यही।
राम्रो त रहेछ।
बाटो त ग्रेभलिङ छ नि।
जानु नजानु त?
हँ?
कहाँसम्म जाऊँ?
त अब कहाँसम्म जाने? बाटो अब यो त चाहिँ कालो पत्रे बाँकी रहेछ। झ्याङ्गै डाँडासम्म बनाएर रहेछ कालो पत्रे। यहाँबाट यता ग्रेभलिङ, अब यता पनि तयारी हुँदैछ ग्रेभलिङ, कालो पत्रे बनाउनु।
यो मर्किने?
अँ, यो पुरै मर्किन फेरि। यस्तो छ बाटो।
यो क्या है? स्कुल?
यो मर्किन स्कुल होइन, म्युजियम जस्तो बनाएको छ, घरलाई म्युजियम जस्तो बनाइदिएको क्या।
म्युजियम। के गर्नु, जाउँ कि नजाउँ भन्न?
के जाने कहाँ म्युजियममा?
होइन, यो तल।
के नजाऊँ भयो?
नजाऊँ त्यसो भए।
फर्किनु।
गाडी घुमाऊँ? यहाँबाट घुमाऊँ।
यो त यहाँ माथि लगेर, अँ, त्यहाँ पनि डाँडा रहेछ।
बहुत चाउलो छ। कहाँसम्म आयो हामी? ल, हाम्रो माइलाको यता हेर्नु माइला, यता हेर्नु। ल, हाम्रो भान्जाले।
म कुकिङ हो, कुकरमा कुकैमा।
कुक हो आजको, हेड कुक हो। यो पनि त हो।
यो स्पेसल सुँगुरको मासु।
यो झन् यो हो नि स्पेसल कुक।
हामीले के को कति गरे होइन दाइ? त्यो गर्दैमा
ल।
हातमा देखेर फोटो हेर्नु भएको
ल, आज यो काउले लामा खलकको, काउले लामा लामा खलकको लामा खलकको कुल मन्दिर निर्माण हुँदै गरेको अवस्था।
हाम्रो युट्युबवाला दाइलाई धन्यवाद।
ल हेर। ल। त्यो ध्रुव जस्तो नि देखेको है कता कता, ध्रुव जस्तो नि देखेको कता कता है। आम्मामा। अहिले फेरि
अब सिक्यो भयो।
ल।
खै त यता।
हँ? खै? ल।
काम गर्ने बेला भिडियो नखिच्नु न फेरि, यो गाडो गर्ने बेला फेरि
पानी छैन त्यहाँ? हँ?
ल ल आऊ।
आयो त।